यो पुस्ताले सुशासन होस् भन्न चाहेको थियो। यो पुस्ताले सोसियल मिडियामा आफ्नो पहुँच कायम होस् भन्न चाहेको थियो। भ्रष्टाचार नियन्त्रण गर्ने कुराको जेनजी पुस्ताको र नेकपा एमालेको बीचमा कहाँ फरक छ? कहीँ पनि फरक छैन। हाम्रो पार्टी अध्यक्ष पहिलो पटक गौरवका साथ उद्घोष गर्ने यस्तो एउटा व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, म भ्रष्टाचार गर्दिन, म अरूलाई भ्रष्टाचार गर्न पनि दिन्न। त्यो भन्न सक्ने नेपालको एक मात्र राजनेता कमरेड केपी ओली हो। यस मानेमा हाम्रो यो पुस्ता सभाको एजेन्डामा कुनै दुईमत थिएन। काँक्रा चोरेर आफू खाने, बिहा अरूतिर टाँसेर काँक्राको चोरको चोर दोष लगाउने प्रवृत्ति नेपालको राजनीतिको प्रवृत्ति हो। नेकपा एमालेका नेताहरूलाई असंख्य कथाहरू बनाएर यिनीहरूले भ्रष्टाचार गरे कि भन्ने खालको भ्रम विदेशी साम्राज्यवादीहरूको खेताला गोठाला र दलालहरूले त्यो खालको भ्रम फिजाए। त्यो कुरामा यो पुस्ता झुक्कियो। कतिपय बनी बनाउ कथाहरू हाम्रो पार्टीप्रति छ। म अहिले पनि तपाईँलाई के के कुरा स्पष्ट पार्न चाहन्छु। यो जेनजी पुस्ताको मुभमेन्टमा निजी घरहरू 378वटा भन्दा बढी जलेका रहेछन्। त्यो मध्ये 278वटा घर नेकपा एमालेको नेता कार्यकर्ताको जलेको छ। यसको मतलब यो आन्दोलनको मुख्य प्रहार नेकपा एमालेमाथि भएको छ। यो आन्दोलनको मुख्य प्रहार कमरेड केपी ओलीमाथि भएको छ। किन भएको छ? के हामीले भ्रष्टाचार गरेर भएको? के हामीले नातावाद कृपावाद लगाएर भएको हो? के हामीले निर्वाचित भएका स्थानीय तहदेखि प्रदेशदेखि संघका सरकारहरू मार्फत विकास नगरेर भएको हो? होइन। हाम्रा बारेमा भ्रम फिजाइयो। म तपाईँलाई स्पष्ट पारौँ, कमरेड केपी शर्मा ओलीको नाममा मात्रै 4वटा घर जलाइएछन्, तर ती चारवटै घर केपी ओलीको घर थिएनन्। ती चारवटा घर जुन जुन जले, उहाँ बस्ने गरेको बालकोटको घर जो राष्ट्रको नाममा सुम्पिएको थियो, त्यो घर राधिका आमा उहाँको श्रीमती सहसचिव हुँदा खरिद गरेर बनाइएको घर थियो। उहाँको 35 वर्ष जागिरको लगानी त्यहाँ थियो। उहाँको आफ्नै छोराछोरी नभएको कारणले सारा युवा युवतीलाई सारा छोराछोरी बनाएर राधिका आमा र केपी ओलीले सबैलाई छोराछोरीसँग माया गर्नुहुन्थ्यो। त्यही भएर नव युवाले पनि उहाँलाई माया गर्थे र आज जसरी तपाईँले केपी बा I love you भनेर नारा लगाउनुभयो, त्यो नारा देशभरि लाग्ने गर्थ्यो। त्यो घर केपी ओली र राधिका शाक्यले राष्ट्रको नाममा दिनुभएको थियो। त्यो घरको एउटा खण्डमा लाइब्रेरी थियो, असंख्य पुस्तकालयहरू थिए। त्यो घरको अर्को खण्डमा म्युजियम का निमित्त आवश्यक सामग्रीहरू थिए। उहाँले देश विदेशबाट प्राप्त गरेका असंख्य सोभिनियरहरू थिए। त्यो घर जल्यो। त्यो घर जल्दा केपी ओलीको घर जलेन, त्यो घर जल्दा राष्ट्रको सम्पत्ति जल्यो, त्यो घर जल्दा तपाईँ हाम्रो भावना जल्यो, तपाईँ हाम्रो मुटु जल्यो। को को नेताको घरमा कति पैसा भेटियो जल्नेको भन्यो, तर त्यो घर जल्दा तपाईँ हाम्रो पुस्तकालय जल्यो, त्यो घर जल्दा तपाईँ हाम्रो म्युजियम जल्यो। त्यसै गरी त्यही घर बनाउने दौरानमा दमकमा उहाँले 35 वर्ष अगाडि 20 लाखमा बेचेको घर केपी ओलीको भुपू घर भनेर जलाइयो। त्यो केपी ओलीको घर थिएन। कहिलेकाहीँ उहाँ दमक जाँदा बास बस्ने एउटा साथीले बनाएर दिएको, के अरे साथीले नयाँ घर बनाएर सरेपछि उहाँ कहिलेकाहीँ जाँदा बस्ने पुरानो घर जलाइयो। त्यो घर केपी ओलीको थिएन। त्यो उहाँको साथीले उहाँलाई कहिलेकाहीँ दमक जाँदा बस्न दिने घर थियो। त्यसै गरी 100 वर्ष अगाडि उहाँको हजुरबुवा हजुरआमाले जम्मा 100 रुपियाँमा बनाएको एउटा घर बुबाले झापातिर झर्दाखेरि बेच्नु भएको तेह्रथुमको घर थियो। त्यो घर पछि उहाँको ठुलो बुवाको छोराले खरिद गर्नु पुर्खौली सम्पत्ति भनेर त्यो घर समेत बाँकी राखेनन् र त्यो घर समेत जलाए। त्यही भएर यी खालको आततायी गतिविधि गर्नेहरू यो मात्र होइन, सिंहदरबार जलाउनेहरू यो मात्र होइन, संसद भवन जलाउनेहरू यो मात्र होइन, सर्वोच्च अदालत लगायतका भ्रष्टाचारका केस भएका सबै अदालत जलाउनेहरू यी जेनजी होइनन्, यी आतंकवादी हुन् भन्ने कुरा पटक पटक मैले भन्ने गरेको छु। अमेरिकाको ट्विन्स टावर जलाउनेहरू आतंकवादी भए, ट्विन्स टावरमा प्लेन लिएर जोड्ने आतंकवादी भयो।
त्यसको योजना बनाउने ओसामा बिन लादेनलाई अमेरिकाले खोजी खोजी मार्यो। अनि मेरो सिंहदरबार जलाउने, मेरो संसद भवन जलाउने, मेरो सर्वोच्च अदालत जलाउने, मेरो राष्ट्रिय सम्पदा जलाउने, मेरो राष्ट्रिय सम्पत्ति जलाउने, निजी उद्योगहरू जलाउने, व्यक्तिका घरहरू जलाउने, यिनीहरू जल्लाद हुन्, यिनीहरू आतंकवादी हुन्, यिनीहरू विदेशी दलाल हुन्, यिनीहरू लुसिफर हुन्। यिनलाई एक एक गरी कारवाही गर्नुपर्छ। हामीले प्रहरीलाई अनुरोध गरेका छौँ, हामीले गृहमन्त्रीलाई अनुरोध गरेका छौँ, हामीले प्रधानमन्त्रीलाई अनुरोध गरेका छौँ। हामी सुन्दैछौँ प्रहरीले बडो मेहनत गरेर दुःख गरेर समाएका अपराधीहरूलाई गृहमन्त्री छोड्नलाई आदेश दिँदैछन्। के आधारमा अपराधीहरूलाई छोड्ने आदेश दिँदै हुनुहुन्छ? आज नेपाल प्रहरीको मनोबल गिरेको छ। 500 भन्दा बढी चौकी जलेका छन्, 1200 भन्दा बढी हतियार लुटिएको छ। अहिले पनि प्रहरीको ड्रेस लुटिएको छ, अहिले पनि प्रहरीको मनोबल खस्केको छ। बागमतीको खोलै खोला प्रहरीलाई लखटी लखटी मार्नेहरू, प्रहरीलाई लाठी हानेर मार्नेहरू, त्यो कुनै बोके हरामभन्दा, त्यो कुनै अरबतिर पाइने आतंकवादी समूहभन्दा कम आतंकवादी होइन भन्ने हाम्रो निष्कर्ष हो। त्यसो हुनाले जसरी प्रहरीको जलेको चौकी बनाउने कुरामा नेकपा एमालेका साथीहरू लाग्नु भएको छ, प्रहरीको मनोबल उठाउन हामी लाग्नेछौँ। लुटेका हतियार कहाँ कहाँ कसैले खोसेका छन् र त्यो अपराधीहरूको हातमा छ भने त्यो खोसेर ल्याउनुपर्छ, प्रहरीलाई बुझाउनुपर्छ। युवा संघ नेपालले यसको दायित्व वहन गर्नुपर्छ र समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्नुपर्छ। यो आह्वान म तपाईँहरूलाई गर्न चाहन्छु। यसैगरी जेएनजी पुस्तालाई सोसियल मिडियाको दुरुपयोग गरेर उचालियो। डिस्कर्ड भन्ने एउटा सोसियल मिडिया नेटवर्क बनाइयो। 3 महिना अगाडि अमेरिकाको कन्जर्भेटिभ पार्टीका त्यहाँका प्रमुख प्रतिपक्षी दलको नेतालाई त्यो डिस्कर्डको प्रयोग गरेर गोली हानेर हत्या गरियो। अहिलेसम्म संसारभरि 11वटा देशमा जेएनजी पुस्ताको नाउँमा आन्दोलन भएर सत्ता फेरबदल भयो। नेपाल 11औं देश हो। हरेक ठाउँमा उनीहरूले डिस्कर्डको प्रयोग गरे, यहाँ पनि उनीहरूले डिस्कर्डको प्रयोग गरे। त्यो डिस्कर्ड मार्फत नेताहरूको लोकेसन म्याप जीपीएस भन्छ, त्यो प्रयोग गरे। सरकारी भवनहरूमा जीपीएस म्यापको प्रयोग गरे र नयाँ पुस्ताहरूलाई बन्दुक बोकाउन उकासे, खन्ती गल चोरले बोक्ने सामान बोक्न उकासे, लुटेराले बोक्ने सामान बोक्न उकासे, पैसा चोर्न, गहना चोर्न, यी सबै कुरा चोर्न उकासे, भत्काउन तोड्न उकासे, पाएदेखि व्यक्तिको हत्या गर्नसम्म उकासे। यो उकास्ने पात्र अरू कोही होइन, लुसिफर नामबाट परिचालित अहिले चर्चित पात्र बालेन शाह हो र बालेन शाहसँग जोडिएका सुदन गुरुङ लगायतका यी पात्रहरू हुन्। यी पात्रहरूलाई हामीले एक एक गरी चिन्न आवश्यक छ। यो नयाँ पुस्तालाई उचालेर प्रधानमन्त्री बन्न पाइन्छ भनेर को को लागे, कस कसका कार्यकर्ता लागे, यसको एक एक एक्सपोज भइसकेको छ। एक एक हिसाब किताब गर्नुपर्छ। कमरेड प्रचण्ड 24 गते सिंहदरबारमा बैठक डाकिरहनु भएको थियो प्रतिपक्ष दलको र भन्दै हुनुहुन्थ्यो अब केपी ओलीको सरकार ढल्ने भयो, म प्रधानमन्त्री बन्ने भए, तपाईँले मलाई साथ दिनुहोस्। कमरेड प्रचण्डका नेता कार्यकर्ताहरू देशभरि हाम्रा घर जलाउनको निम्ति परिचालित भए, किनभने उनीहरू एमाले र देउवालाई हटाएर प्रचण्डलाई प्रधानमन्त्री बनाउन चाहन्थे। प्रचण्डका स्याल जस्ता कार्यकर्ताहरू सिन्धुलीतिर पनि छन्, बेला बेला मुटु ठाडो पारेर हुई हुई कराउँछन्, हामीले सुनेका छौँ। यस्ता स्याल जस्ता कार्यकर्ताले उठाएका हरेक प्रश्नको जवाब दिन सक्ने हिम्मत नेकपा एमालेसँग छ। यहीको एउटा स्यालले उठायो पशुपतिमा जलहरीमा सुन होइन पित्तल राखेको छ भनेर। यहाँको सिन्धुलीको स्याललाई कान शून्य गरेर म बताउन चाहन्छु, सिन्धुलीमा सुनको सट्टा पित्तल भेट्यौ, भेट्यौ पित्तल। पशुपतिमा हामीले जलाएको सुनमा 1 इन्च 1 औंस 1 रौँ कुनै गडबडी भेट्यो? त्यही भएर म प्रचण्डका स्यालहरूलाई भन्न चाहन्छु, तिम्रो स्वार्थ पुरा गर्नको लागि नेपाली समाजलाई हिजो अपराधीकरण गर्यौ, लुट्यौ, क्रान्तिका नाउँमा अनेक गडबडी गर्यौ, यहाँ धेरै कुरा कब्जा गर्यौ, अनि हिजो ईश्वर पोखरेल लगायतका हाम्रा नेताहरू रामेछाप जाँदा तामा कोशीमा ढुङ्गा गुडाएर आक्रमण गरे तिमी नै हौ, तिम्रा नाममा धेरै हत्या भएका छन् यहाँ, तिमीले ठानेका होलौ तिमी दोषमुक्त छौ, तिमीले ठानेका होलौ तिमी स्वच्छ छौ, तिमीहरूलाई आरोप लगाएर स्याल जस्तो गराएर उम्किन्छु भनी ठाने होलौ। तिमीलाई जेलको कठघरामा हाल्ने दिन एक आउनेछ, दुई आउनेछ, तीन आउनेछ। यो चाहन्छु केपी ओलीलाई गिरिबन्धु टी स्टेट लगाउने रे। गिरिबन्धु टी स्टेट भनेको हिजो महेन्द्रको कालमा भूमि सुधार ऐन आउँदा जमिनको हदबन्दी तोक्ने कुरा सरकारले गर्यो। त्यो हदबन्दी तोक्दा तत्कालीन सामन्तहरू जसले धेरै जमिन कब्जा गरेका थिए, महेन्द्र र वीरेन्द्र सेन्ट जेभियर्समा पढ्न जाँदा अहिलेको जस्तो 5 स्टार होटलहरू थिएनन्, अनि झापाका सामन्तहरूको घरमा उनीहरू बस्थे र त्यो बस्ने दौरानमा उनीहरूले आइडिया दिए, उद्योगको नाममा कृषि कम्पनीका नाउँमा जमिन राख्दा हदबन्दी लाग्दैन। गिरिबन्धु टी स्टेट त्यही एउटा उद्योगको नाममा जम्मा गरिएको हदभन्दा बढीको सामन्तहरूको सम्पत्ति थियो। त्यो लगायतका यस्ता धेरै उद्योगहरूका सम्पत्ति किनबेच हुन्थे, सारफेर हुन्थे, सट्टापट्टा हुन्थे, कुनै कानुन थिएन। कमरेड केपी शर्मा ओली प्रधानमन्त्री र पद्म अर्याल भूमि सुधार मन्त्री भएको बेलामा त्यस्ता खालका उद्योगका सम्पत्तिहरू मूल्याङ्कन बराबर हुने र क्षेत्रफल नघट्ने गरेर सट्टापट्टा गर्न मिल्ने कानुन प्रस्ताव गरियो। त्यो कानुन एमाले, काङ्ग्रेस, माओवादी सबै दल मिलेर ल्याएको हो। हामी सांसद हुँदा ल्याएको त्यो कानुनमा कसैले भ्रम नपरोस्। गोविन्द केसीले अनसन बसेको कारणले चिकित्सा शिक्षा ऐन बाहेक सबै अधिकांश ऐनहरू हामीले सर्वसम्मतिले ल्याएका हौँ। त्यो कानुनमा दोष कसैको छ भने सबै तत्कालीन दलहरूको दोष छ। त्यस पछाडि त्यो कानुनको विरुद्ध सर्वोच्चमा मुद्दा गयो। अहिले त्यो कानुन सर्वोच्चको स्टे अर्डरले कार्यान्वयन भएको छैन। त्यही भएर गिरिबन्धु टी स्टेट भनेको पारिजातले मैले नजन्माएको छोरो भनेर एउटा कथा लेख्नु भएको छ। त्यस्तै हो यो गिरिबन्धु टी स्टेट भनेको कसैले नजन्माएको छोरा जस्तै कसैले नजन्माएको केस हो यो। यस्ता विषय उठाएर हाम्रो अध्यक्षलाई आरोप लगाउन खोजिँदैछ। हाम्रो अध्यक्षलाई सम्पत्ति शुद्धिकरणको आरोप लगाउनु भएर गृहमन्त्री अस्ति गर्दा खोक्दै हुनुहुन्थ्यो। एकजना बुढाबाले भन्नुहुन्थ्यो खोक्न देऊ बाबु, जसको मुटु कमजोर छ त्यही बढी खोक्छ भन्नुहुन्थ्यो। यो गृहमन्त्रीको मुटु कमजोर छ, फोक्सो कमजोर छ, रोगी छ, त्यही भएर यो बेलामा खङ खङ खोकिरहन्छ। त्यही भएर यसले खोकेको कुरालाई धेरै वास्ता गर्नुपर्छ भन्ने त मलाई लाग्दैन। सम्पत्ति शुद्धिकरणको मुद्दा हेर्ने हो भने केपी ओलीको नाममा जलाइएका ती चारवटा घरहरूको खरानीमा गएर हेर मुद्दा, यही कुरा हामी उनलाई भन्न चाहन्छौँ। अहिले गौरी बहादुर कार्कीको अध्यक्षमा एउटा आयोग बनेको छ। मेरा छिमेकी, मेरा नातेदार व्यक्तिगत ढङ्गले मान्छे असलै हुन्, तर जेनजी आन्दोलनको दौरानमा उनले दिएका बनी बनाउ धारणा जो छ, उनी केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतका नेताहरूलाई जेल हाल्नुपर्छ भनेर त्यो आन्दोलनलाई उद्वेलित बनाइदिएका थिए। त्यो बनी बनाउ धारणा बोकेको, त्यो अलरेडी फैसला दिमागमा राखेको व्यक्तिलाई अहिले जुन समिति बनाएको छ, त्यो समितिमा रवि लामिछानेलाई बयानको निम्ति बोलाइयो। रवि लामिछानेलाई बयानको निम्ति बोलाउनुको कारण थियो त्यो सेटिङको प्रोसेस, किनभने रवि लामिछाने आफै दर्जनौं मुद्दामा अहिले पूर्वपक्षमा जेलभित्र छन्। जुन दिन उनले जेल तोडेर बाहिर निस्के, उनी प्रधानमन्त्री बन्न जेल तोडेर बाहिर निस्केका थिए। उनी 14,000 कैदीको भाइ नाइके बन्ने उनको हैसियत रहेछ, उनी जेलको नाइके बन्ने भन्दा कुनै अर्को हैसियत रहेछ। पछि उनी नाकमा नक्खी लगाएर फेरि जेलभित्र फर्के। अहिले उनलाई बयानको नाम लगाएर उनलाई बयान दियो। उनलाई बयान दिनुको पछाडिको कारण हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पनि बयान दिन ल्याउने भन्ने योजनाका साथ, षड्यन्त्रका साथ त्यो गरियो भन्ने हाम्रो बुझाइ छ। एउटा अचम्मको संजोग छ, स्याल कराउनु कुखुरो हराउनु। उतातिर सरकारले हाम्रो अध्यक्षलाई बयानको निम्ति बोलाउने कुरा गर्छ, अनि यतातिर हाम्रै पार्टीका केही केही नेताहरू धरहरा बनाएको जस चाहिँ केपी ओलीले पाउने अनि 23-24 गतेको आन्दोलनको अध्यक्षता किन नपाउने भनेर कहीँ बोलेको सुनिन्छ। काहीँ केपी ओलीलाई लिएर चुनावमा जान सकिन्न भन्ने कुरा बोलेको सुनिन्छ। काहीँ साथीहरू केपी ओलीको विरुद्ध जो उठ्छ त्यसलाई म भोट दिन्छु भनेर बोलेको सुनिन्छ। ठिक छ, पार्टीमा आन्तरिक लोकतन्त्र छ, त्यस्तो भन्न पाइयो। म सरकारलाई तमाम एमालेको कार्यकर्ताको भावना बुझेर म भन्न चाहन्छु, केपी ओलीलाई त्यो दोस्रो शाही आयोगको बयानमा बोलाउने कुकर्म तिमीहरूले गर्यौ भने तिम्रो सिंहदरबार घेरिनेछ, तिम्रो कार्यालय घेरिनेछ र तिमीहरूलाई सिंहदरबारबाट घिसारेर ल्याएर अनामनगरको सडकबाट सत्ताच्युत गरिनेछ। एमालेका लाखौं कार्यकर्ता सिंहदरबार जानेछन्। केपी ओलीलाई एमाले भित्र लोकतान्त्रिक पद्धति अपनाउने पार्टी भएको हुनाले आउँदो 11औं महाधिवेशनमा चुनाव हराउनको निमित्त म हाम्रा नेताहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया मन परेको छैन भने हराइदिनुहोस्, तर आफू नेता बन्नको लागि र वर्तमानमा सबैभन्दा विदेशी साम्राज्यवादीहरूले टार्गेट बनाएको नेतालाई खुइलाउने ढङ्गले अभिव्यक्ति नदिनुहोस्। त्यो भनेको राजनीतिमा अपराधीकरण हो र एमालेको महाधिवेशनमा अपराधीकरणका एजेन्डाहरू उठाउने छुट कसैलाई पनि छैन। यो नेकपा एमालेको कार्यकर्ताले स्वीकार गर्दैनन् भन्ने कुरा म तमाम यो भावना राख्ने नेताहरूलाई पनि भन्न चाहन्छु। त्यसो भएको हुनाले जेएनजी आन्दोलनको बारेमा हामी बडो स्पष्ट छौँ। नयाँ पुस्ताका युवाहरूले उठाउनु भएको भ्रष्टाचार, सुशासन र सोसियल मिडियामा पहुँचको मुद्दालाई हामी साथ दिन्छौँ। हामीले काहीँ कतै भ्रष्टाचार गरेको छ भने छानबिनको दायरामा आउन हामी तयार छौँ। मैले गुन्डुबाट भने छानबिनको दायरा पनि गम्भीर छानबिनको दायरामा आउन तयार छु भने मैले कतिपय साथीहरूले त्यो शब्द नभनेको भए भन्नुहुन्थ्यो, मैले बिचमा खुकुरी राखौँ, दोषी देखिए म काटिन तयार छु, नदेखिए तिमी काटिन तयार हो। मैले यो प्रश्न कुलमानलाई सोधेँ, तिमी एमडी हुँदा तिमीले गरेका अरबौं भ्रष्टाचारको छानबिन गर्न तिमी तयार हो? महेश बस्नेत तयार हो, एमालेका सबै नेता तयार हो, दोषी देखिए कारवाही भोग्न पनि तयार हो। कुलमान तयार हो? जेएनजीको काका कुलमानलाई सिन्धुलीबाट फेरि पनि मेरो प्रश्न छ, तिमी तयार हो कुलमान? कुलमान बोल्ला भन्ने मलाई लाग्दैन, किनभने कुलमानको अन्तिम गन्तव्य जेलै हो भन्ने कुरा उसले बुझेको छ, त्यही भएर बोल्दैन। बोल्न सक्ने उसँग कुनै नैतिक धरातल छैन। म रामेश्वर खनाललाई सोध्न चाहन्छु, अर्थ सचिव भएको बेलामा व्यापारी व्यवसायहरूमा गरेको सेटिङका आधारमा करका दर रेटहरू फेरबदल गर्ने कुरा छानबिन गर्न तपाईँ तयार हो? अहिले तपाईँले कर छुट हुने भ्याटिकन सिटीदेखि लिएर अनेक खालका सिटीमा दर्ता भएका कम्पनीहरूको लाभ कर दिने कुरामा तपाईँले फाइल उठाउनुभयो। मैले सुने मुख्यमन्त्रीजीले अहिले रोकिदिनु भयो, त्यो बारेमा तपाईँ छानबिन गर्न तयार हो? कुलमानजीहरूले भारत जानुभयो, नेपाल भारतको अन्तर्देशीय सम्बन्धमा ट्रान्समिसन लाइन बनाउँदा बिजुलीको दर रेट भारतले प्रस्ताव गरे भन्दा पनि बढी सम्झौता गरेर आउनुभयो र नेपाललाई 43 करोड क्षति पुर्याउनु भयो। यो केसको अनुसन्धानमा आउन कुलमानजी तयार हो? कुलमानजी, रामेश्वरजी, मन्त्री हुँदा म गाडी लिन्न, म पिएसओ लिन्न, पिए लिन्न, क्वार्टर लिन्न भने स्ट्यान्ड बाजी कुरा गर्नुहुन्छ। अनि तपाईँ गाडी लिनुहुन्न भने तपाईँसँग तिनवटा गाडी छ, मन्त्री हुँदा एउटा गाडी चढ्नुपर्छ, त्यो गाडी बिग्रियो भने अर्को गाडी स्ट्यान्ड बाई हुन्छ। मन्त्रीको परिवारले मन्त्रीको गाडी चढ्दैन, अर्को गाडी हुन्छ भनेपछि तिनवटा गाडी तपाईँसँग कहाँबाट आयो? तपाईँ पिए पिएसओ राख्नुहुन्न भने कमसेकम तिनजना मान्छेलाई तलब दिने तपाईँको हैसियत छ। अहिले न्यूनतम तलब दिए पनि 30,000 हुन्छ। तिनजना मान्छेलाई तलब दिँदा 1 लाख महिनाको तलब दिन सक्ने हैसियत तपाईँलाई कहाँबाट आयो? तपाईँ भत्ता लिनुहुन्न, क्वार्टर लिनुहुन्न भने तपाईँको अर्को मन्त्री भएपछि महिनाको 2 लाख रुपियाँ खर्च हुन्छ केही नभए पनि। अनि तपाईँको घर मन्त्रीको क्वार्टर बस्न लायकको छ, त्यहाँ आर्मीदेखि पुलिसदेखि सेक्युरिटी गार्डदेखि सबै बस्न तयार छन् भनेपछि तपाईँसँग त्यत्रो स्रोत कहाँबाट आयो? स्टन्टले देश चल्दैन। सुनिता डंगोलजीले भन्नुभएको भाषा सापट लिएर म भन्छु, स्टन्टले देश चल्छ, स्टन्टले देश चल्दैन। स्टन्टबाजी गर्ने मन्त्रीहरू छानबिनको दायरामा आउन तयार हो होइन। त्यही भएर म जेनजी पुस्ताका साथीहरूलाई भन्न चाहन्छु, तपाईँले उठाउनुभएका यी सब मागहरू नेकपा एमाले सम्बोधन गर्छ। हामीले आउँदो महाधिवेशनमा प्रत्येक निर्वाचन क्षेत्रबाट 1200 प्रतिनिधि मध्ये 4जना 1200 हाम्रो सदस्य मध्ये 4जना प्रतिनिधि छान्दैछौँ र त्यो 4जनामा 2जना खुल्ला प्रतिस्पर्धाबाट, 1जना 40 वर्षभन्दा कम उमेरका युवाहरू, 1जना महिला बनेका छौँ। यो महाधिवेशनमा लगभग 2000 प्रतिनिधि हामी छान्दैछौँ। त्यो मध्ये झन्डै 700 जेनजी पुस्ता र नव युवाहरूलाई हामी प्रतिनिधि बनाएर लाँदैछौँ र 1/4 युवाहरूलाई प्रतिनिधि बनाउने महाधिवेशन नेकपा एमाले गर्न लागेको पहिलो महाधिवेशन हो। त्यही भएर तपाईँको प्रतिनिधित्वलाई हामीले ग्यारेन्टी गरेका छौँ। हिजो हामीले प्रदेश कमिटीमा 10% युवा बनायौँ, पार्टीको जिल्ला कमिटीमा 15% युवा बनायौँ, स्थानीय कमिटीमा 20% युवा बनायौँ। यसपालि महाधिवेशनमा केन्द्रीय कमिटीमा पनि हामी युवाहरूको राम्रै संख्या लाँदैछौँ। त्यही भएर प्रतिनिधित्वको हिसाबले सबभन्दा पहिला त्यो पुस्ताको प्रतिनिधि पार्टी नेकपा एमाले हो। त्यही भएर जेनजी पुस्ताको नाउँमा कुलमानसँग बहकिएर, बालेनसँग बहकिएर, ऋषि धमलाको श्रीमान श्रीमतीसँग बहकिएर, वीरेन्द्र बस्नेतहरूसँग बहकिएर, दुर्गा प्रसाईहरूसँग बहकिएर, सुरेन्द्र भण्डारीहरूसँग बहकिएर नयाँ पार्टी बनाउन आवश्यक छैन। हिजो सबभन्दा धेरै पार्टीलाई विरोध गर्ने, हिजो सबभन्दा धेरै नेतालाई विरोध गर्ने, अनि अहिले जेनजीको भावनालाई समेटेर 21वटा पार्टी खोल्ने अनि सबैले आफूले आफूलाई नेता घोषणा गर्ने, यसको मतलब त तिमीहरू नेता बन्न नपाएर नेताको विरोध गरेका रहेछौ, तिमीहरू पार्टी खोल्न नपाएर पार्टीको विरोध गरेका रहेछौ। हिजो पार्टीसँग वार्ता नगर्ने भनेर सेनासँग वार्ता गर्न जाने तिमीहरू हिजो संसद विघटन गरेर लोकतान्त्रिक पद्धतिलाई समाप्त गर्न खोज्ने विदेशीका दलालहरू, तिमीहरूले खोलेको पार्टीमा कोही जेनजी पुस्ता आउने छैन। तिमीहरूलाई नेता मानेर कुनै नयाँ पुस्ता आउने छैन। अब त्यो जेनजी पुस्ता 43वटा समूह मध्ये बालेन र सुदन गुरुङ बाहेक बाँकी सबै जेनजी पुस्ता हामीसँग वार्ता गर्न आइसकेको छ। आगामी चुनावमा त्यो जेनजी पुस्तालाई निर्वाचित गराउने कुरामा हिजो पद्मरत्न तुलाधर लगायतका नेताहरूलाई हामीले सूर्य चिन्ह दिएको जस्तो आगामी निर्वाचनमा जेनजी पुस्तालाई हामी सूर्य चिन्ह उपहार दिएर जिताउनेछौँ। त्यही भएर जेनजी पुस्तालाई हामी पार्टीको भोट पददेखि तल संसदीय र स्थानीय तहका पदसम्म एमाले दिनेछ। त्यही भएर जेनजी पुस्ता भड्केको आत्मा जस्तो बालेनको पछि लाग्न आवश्यक छैन, कुलमान सुदन गुरुङको पछाडि लाग्न आवश्यक छैन। एउटाको पछाडि लाग्दा पश्चिमा मुलुकको एजेन्ट भइन्छ, अर्कोको पछाडि लाग्दा तिब्बतियन शरणार्थीको एजेन्ट भइन्छ, अर्कोको पछाडि लाग्दा रोहिङ्गा शरणार्थी, भुटानी शरणार्थीको एजेन्ट भइन्छ। त्यही भएर हामी नेपाली युवाहरूलाई कसैको एजेन्ट बन्न दिँदैनौँ। हामी नेपालीहरूको राष्ट्रको मान शान र गौरव बढाउने अभियानमा नेकपा एमाले लागेको छ र तपाईँ युवा साथीहरूलाई एमालेमा आबद्ध हुन म अनुरोध गर्न चाहन्छु। सोसियल मिडियाको पहुँचको कुरा हामीले भनेका थियौँ, यो सोसियल मिडियालाई दुरुपयोग गरियो। यो सोसियल मिडिया जसले अरबौं हाम्रो सम्पत्ति कमाएर लान्छ, एउटा पान पसलेले कर दिन्छ, एउटा दुधको डेरी वालाले कर दिन्छ, एउटा फलफुल पसले, एउटा चिया पसले, एउटा सामान्य किराना पसले, तरकारी पसलेले कर दिन्छ। तर मेटा र विविध खालका सोसियल मिडियाका नेटवर्क सञ्चालन गर्नेहरूले कर दिँदैनन्। उनीहरू करको दायरामा आउनै पर्छ भन्ने हाम्रो माग हो। जेनजी पुस्ताले करको दायरामा नआए पनि हुन्छ भनेर उचालिएको कुरामा उचाल्यो। कृपया जेनजी पुस्ता समृद्ध नेपाल बनाउने हो भने बहुराष्ट्रिय कम्पनीहरूलाई करको दायरामा ल्याउने कुरामा तपाईँले साथ दिनुपर्छ। सोसियल मिडियालाई नियन्त्रण होइन, नियमन गर्नै पर्छ। हिजो हाम्रो भोइस आज जगदीश खरेलले बोल्न थालेका छन्, अहिले ओम प्रकाशले बोल्न थालेका छन्। त्यही भएर तपाईँको आन्दोलन हात्ती आयो हात्ती आयो खुस्सा भयो। तपाईँको आन्दोलन 84मा गर्ने भनेको चुनाव त्योभन्दा थोरै अगाडि मात्रै सर्यो। तपाईँको आन्दोलन केपी ओलीको सट्टा केपी ओलीभन्दा एक वर्ष जेठी सुशीला आमालाई प्रधानमन्त्री बनाएर जेनजी र युवाहरूको भावनालाई मिसयुज गर्ने काम भयो। त्यही भएर नयाँ पुस्ताले आन्दोलनको नाममा दिएको बलिदान खेर गयो। यो खेर गएको बलिदानलाई फेरि जगाउने र तपाईँको भावनालाई सम्बोधन गर्ने नेकपा एमाले मात्रै हो भन्ने कुरा नयाँ पुस्ताले बुझ्न आवश्यक छ। यो कुरा हामी सन्देश दिन चाहेका छौँ। त्यही भएर हामीले भनेका छौँ, संसद विघटन गर्ने जो प्रक्रिया भयो, पूर्व प्रधान न्यायाधीश र सर्वोच्च अदालतको न्यायाधीश नेपालको संविधानले मानव अधिकार आयोगको अध्यक्षभन्दा कुनै पदमा बस्न पाइँदैन। त्यही भएर सुशीला आमै अहिले अवैधानिक प्रधानमन्त्री हुन्। उनलाई संविधानले चिन्दैन, उनलाई जनताले चिन्दैनन्, उनलाई प्रतिनिधि सभा सदस्य होइनन्, उनलाई तपाईँ हामीले भोट हालेको होइन, उनलाई डिस्कटका विदेशी दलाल अपराधीहरूले हालेको भोटबाट यिनी प्रधानमन्त्री भएकी छन्। त्यही भएर सुशीला आमै राजीनामा देऊ। तिम्रो बोली चाली हिँडाइ केही पनि जेन्जीसँग मिल्दैन, केही पनि युवासँग मिल्दैन। तिमी रिटायर्ड लाइफ बिताऊ र बेलायतमा छोरोले बोलाएको बोलेछ भन्छौ, बुढाबुढी बेलायततिर जाऊ, रोगी शरीर उपचार गर, रेस्ट गर, आराम गर, तिमीलाई देशको कुनै माया छैन। नेपो बेबी भनेर हाम्रा छोरा छोरीहरूलाई बदनाम गर्यौ। अहिले प्रधानमन्त्रीदेखि 11वटा मन्त्रीहरू सबैका बच्चाहरू विदेशमा छन्। नेपो बेबी भनेको नेताको मात्र होइन, प्रधान सेनापति, सचिव, विभिन्न तहमा बसेका राज्यका सम्पत्ति स्रोत र साधनको दुरुपयोग गर्ने व्यक्तिहरू सबैका छोराछोरी नेपो बेबी हुन्। त्यही भएर मेरो छोराछोरी भन्दा सुशीला आमाको छोराछोरी, कुलमानको छोराछोरी, रामस्वर खनालको छोराछोरी 100 गुणा बढी नेपो बेबी हुन्। त्यही भएर नेपो बेबी भएको कारणले मेरो घर जलाउने जेन्जी पुस्ताका भाइ बहिनीहरू सुशीला कार्की, कुलमान घिसिङ, रामेश्वर खनाल र बालेनहरूको घर जलाउने तपाईँको तागत छ, हिम्मत छ, जलाउनुहोस् गएर सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँ सक्नुहुन्न, किनभने उनीहरू विदेशीका दलाल हुन् र दलालको विरुद्ध लड्न सक्ने हिम्मत तपाईँसँग छैन। हामी कसैका घर जलाउँदैनौँ, हामी कसैलाई अपराधिक कर्मको निम्ति आह्वान गर्दैनौँ, तर हाम्रा घर जलेका छन्, राष्ट्रिय सम्पत्ति नष्ट भएको छ, त्यसको अपराधीहरूलाई कारवाही गर भन्न चाहन्छौँ, हामी क्षतिपूर्ति देऊ भन्न चाहन्छौँ। यदि अपराधीलाई कारवाही र क्षतिपूर्ति दिँदैनौँ भने हामी त्यो अपराधीलाई कारवाही गर्न बाध्य हुन्छौँ, हाम्रो क्षतिपूर्ति हामी दिन बाध्य हुन्छौँ। त्यस्तो हुँदा विधिको शासन तलमाथि हुन सक्छ, अराजकता बढ्न सक्छ। यसको जिम्मा सुशीला कार्कीले लिनुपर्छ, यसको जिम्मा गृहमन्त्री ओम प्रकाशले लिनुपर्छ। यो कुरा पनि म तपाईँहरू मार्फत वर्तमान सरकार र प्रहरी प्रशासनसँग अनुरोध गर्न चाहन्छु। हामीले जेनजी भाइ बहिनीहरूको भावना समेटेर संसद पुनर्स्थापना पछाडि सर्वदलीय र सर्वपक्षीय सरकार बनाउन भनेका छौँ। त्यो सरकारमा जेनजी आन्दोलनका अगुवाहरूलाई मन्त्रीको हैसियतमा उपस्थिति गराउनुपर्छ भनेका छौँ। हामीले एमाले काङ्ग्रेस बीचमा एउटा साझा समझदारी बनाउने प्रयत्न गरेका छौँ। नेकपा एमाले जेनजीका भावनालाई समेटेर पर्याय संविधान संशोधन गर्नुपर्छ भनेका छौँ र गैर सांसदलाई पनि प्रधानमन्त्री बनाउने बाटो खोलिदिनुपर्छ र हाम्रो अध्यक्ष प्रधानमन्त्रीको हैसियतमा म फेरि दावी गर्दिन भन्नुभएको छ र 6 महिनाभित्र निर्वाचन अर्ली इलेक्सन गर्ने गरी संसद पुनर्स्थापना र संविधान संशोधनसम्मको बाटो खुल्ला गरेर सर्वदलीय र सर्वपक्षीय सरकार मार्फत जेनजीहरूलाई सबै सरकारमा राख्नुपर्छ भन्ने रोड म्याप नेकपा एमाले अगाडि सारेको रोड म्याप हो। आज तपाईँले यिनै रोड म्यापहरूलाई गगनभेदी नारा लगाउँदै सिन्धुलीको बजार आज रन्काउनु भएको छ। एमालेको यो भावनालाई हामी सबैले आह्वान गरेका छौँ। म सबै साथीहरूलाई यो ढङ्गले अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। र अन्त्यमा हामी महाधिवेशनको दौरानमा छौँ। यतिखेर हामीले हाम्रो राष्ट्रिय एकता मजबुत बनाउनु पर्नेछ। हामीले पार्टीभित्रको आन्तरिक लोकतन्त्र मजबुत बनाउनु पर्नेछ। पार्टीभित्रका अन्तर्विरोधहरू काहीँ कतै छिटपुट छन् भने पनि मित्रतापूर्ण ढङ्गले हल गर्नुपर्नेछ। यो सभा पछाडि हामी 5 गते युथ भोलिन्टियर फोर्सको घोषणा गर्दैछौँ काठमाडौँमा। हामीलाई के महसुस भयो भने कम्युनिस्ट पार्टीले चाहेको बेलामा 1 लाख जम्मा गर्न सक्ने, युवा जम्मा गर्न सक्ने हैसियत भएन भने सिंहदरबार बद्दो रहेनछ, हाम्रा राष्ट्रिय सम्पत्ति बद्दो रहेनछन्, हाम्रो पार्टी कार्यालय बद्दो रहेनछ, हाम्रा घरहरू बद्दो रहेनछन्, औद्योगिक प्रतिष्ठानहरू बद्दो रहेनछन्। यो कुरा महसुस गरेर तपाई सिन्धुलीवासीलाई म धन्यवाद दिन चाहन्छु। सिन्धुलीले जन्माएको छोरो पुष्पलाल श्रेष्ठ, पुष्प श्रेष्ठको नाउँमा हामी युथ भोलिन्टियर फोर्स 5 गते काठमाडौँमा घोषणा गर्दैछौँ। माइतीघर मण्डलामा 11 बजे म सबै सिन्धुलीवासीलाई चुने निम्तो दिन चाहन्छु। 11 बजे 20,000 युवाहरू रातो क्याप लगाएर मार्च पास गर्नेछन् र युथ भोलिन्टियर फोर्सको त्यहाँ उद्घोष गर्नेछन्। त्यतिखेर तपाईँहरू आउनुहोला। त्यसको मूल कमान्डरको जिम्मेवारी यसपालि हामीले सिन्धुलीलाई दिँदैछौँ र त्यो पुष्प श्रेष्ठलाई त्यसको जिम्मा दिँदैछौँ। त्यसको लागि सिन्धुली विशेष ढङ्गले त्यहाँ आउन आवश्यक छ। त्यस पछाडि त्यो फोर्सलाई हामी प्रदेश तहमा बनाउनेछौँ, त्यसलाई युनिफाइड फोर्स भन्नेछौँ। त्यो फोर्सलाई हामी जिल्ला तहमा फिजाउनेछौँ, त्यसलाई हामीले कोअर्डिनेसन फोर्स भनेर भन्नेछौँ। त्यो फोर्सलाई हामीले पालिका, ओडा र टोलमा बनाउनेछौँ, त्यसलाई एक्टिभ कमान्ड फोर्स भन्नेछौँ। र एमाले अब कहिले सिंहदरबार जल्न दिने छैन, एमाले अब कहिले उद्योग धन्दा जल्न दिने छैन, अब एमाले कहिले पार्टी कार्यालय जल्न दिने छैन, व्यक्तिका घर जल्न दिने छैन। अब युथ डिजिटल फोर्स बनाएर युवा संघ, अनेरा संघ लगायतका एमालेका 23वटा जनसङ्गठन परिचालन गरेर जनतालाई न्यायको निम्ति यो खट्नेछ, प्राकृतिक विपत्तिमा यो खट्नेछ, गरिब पीडित र शोषितहरूलाई राज्यको पहुँच विस्तार गर्न र राज्यको सेवा सुविधा दिन, दुखीहरूलाई रोगीहरूलाई मानव सेवा गर्न, सामूहिक खेती गर्न, श्रम शिविर सञ्चालन गर्न, श्रमदान गर्न, यी एजेन्डाहरू बोकेर डिजिटल युथ फोर्स र youth volunteer force, digital youth force नयाँ पुस्ताका युवाहरूको बीचमा बन्नेछ भने युथ भोलिन्टियर फोर्स युवाहरूको बीचमा बन्नेछ र यसले आवश्यक पर्यो भने लाखौं युवाहरूलाई पहिचान गर्नेछ। 5 गते हामी त्यो गर्दैछौँ र त्यो हाम्रो महाधिवेशनभन्दा अगाडि नेकपा एमाले जनतालाई दिने एउटा राम्रो उपहार हो। त्यसै गरी 6 गते बागमती प्रदेश स्तरको आमसभा हामी काठमाडौँमा गर्दैछौँ। त्यो मिनी आमसभा हो, किनभने 28 गते महाधिवेशनमा हामी काठमाडौँमा अहिलेसम्म ननिस्केको मान्छे उतारेर यति ठुलो सभा गरेर हाम्रो महाधिवेशन गर्दैछौँ। त्यही भएर 6 गते र 8 गते, 5 गते युवाहरू, 6 गते र 8 गते आम सिन्धुलीवासी काठमाडौँ 6 गते र 28 गते जान आवश्यक छ र हाम्रो 27 गते जान आवश्यक छ र मङ्सिर 27 गते नेकपा एमालेको 11औं महाधिवेशन शानदार ढङ्गले उद्घाटन हुने भएको हुनाले तपाईँहरू सबैलाई म चुले निम्तो दिन चाहन्छु। यो महाधिवेशनमा कमरेड केपी ओलीले अस्ति भन्नुभयो, मैले मन्तव्य दिन्छु, तपाईँहरूले आफ्ना विचारहरूलाई केबुल गर्नुहुनेछ, त्यस पछाडि निर्वाचनको प्रक्रिया सुरु हुन्छ। कतिपय साथीहरूले यसलाई भ्रम फिराएका छन्। म तपाईँलाई केही स्पष्ट पारौँ भने गत भदौ 20 देखि 22 गतेसम्म गोदावरीमा हामीले हाम्रो पार्टीको विधान अधिवेशन सकेका छौँ। त्यहाँ हामीले राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रतिवेदन र विधानलाई हामीले पास गरेका छौँ। हामीले विभिन्न समूह बनाएर एकै गरी छलफल गरेर सबै साथीहरूको भावना समेटेर सर्वसम्म ढङ्गले विधान अधिवेशन बनाएका छौँ, सकेका छौँ। त्यसो हुनाले हाम्रो आउँदो महाधिवेशन भनेको नेतृत्व निर्माण गर्ने अधिवेशन हो, यो नीति निर्माण गर्ने अधिवेशन होइन। त्यसो भएको हुनाले हामी मूलभूत रूपमा नीतिका बारेमा छलफल गर्दैछौँ, हामीले सुन्दैछौँ। तर जेनजी आन्दोलनले नयाँ पुस्ताका केही भावनाहरू समेट्नुपर्छ भन्ने आवाजहरू पार्टीभित्र आएको हुनाले तपाईँ महाधिवेशनका प्रतिनिधिहरूले लिखित रूपमा दिएका सुझावहरूलाई हामी टेबल गर्नेछौँ र त्यो आधारमा विधान अधिवेशनबाट टुङ्गाएका कतिपय नीतिगत निर्णयहरू पनि हामीले परिमार्जन गर्न सक्छौँ। तर विधान अधिवेशन जस्तो ग्रुप बनाएर छलफल गरेर भाषण गरेर हामी यो टुङ्ग्दैनौँ। हामीले दशौं महाधिवेशनदेखि एउटा नयाँ अभ्यास गरेका छौँ। त्यही भएर यो महाधिवेशन नेतृत्व चयन गर्ने महाधिवेशन हो। त्यसो भएको हुनाले यहाँ नीतिगत विषयमा हामी नोटलाई, बहसलाई, नोटलाई टेबल गर्छौँ, हामी बहस गर्दैनौँ, छलफल गर्दैनौँ। यति कुरा म तपाईँहरू सामु राख्न चाहन्छु। अर्को कुरा, यो महाधिवेशनमा हामी नेतृत्व चयनको प्रक्रिया अगाडि बढाउँछौँ। नेतृत्व चयन प्रक्रियामा अहिले नै कसलाई अध्यक्ष बनाउने, अहिले नै कसलाई नेता बनाउने भन्ने बारेमा धेरै मुखरित ढङ्गले छलफल सुरु भएको त छैन।
तर मैले एउटा प्रस्ताव के गरेको छु भने तपाई हामी माउरीको रानोको बारेमा कतिको जानकार छौँ। माउरीको रानोभित्र रानो माउरी हुन्छ, भाले माउरी हुन्छ, कामदार माउरी हुन्छ। रानो माउरी कहिलेकाहीँ मर्यो भने त्यो घाटभित्रका माउरीहरू एक आपसमा लडेर सकिन्छन्। त्यही भएर अन्तर्राष्ट्रिय दलालहरूले यसपालिको जेनजी आन्दोलनको नाउँमा शेरबहादुर देउवा र केपी ओलीलाई भौतिक रूपमा सक्ने योजना बनाएका थिए। 5 मिनट ढिला भएको कारणले मात्रै हामीले हाम्रो अध्यक्षलाई बचाउन पायौँ। 24 गतेदेखि 2 गतेसम्म उहाँलाई सेनाले आफ्नो घेरामा राख्यो। 4-5 दिन उहाँले मोबाइल पनि प्रयोग गर्न पाउनु भएन। त्यस पछाडि केपी ओलीलाई सारा जनताले बहिष्कार गर्ने, कसैले कोठा नदिने, कसैले घर नदिने, उहाँ हामी लगायत सबैको घर जलाइएको थियो। सामाजिक रूपमा बहिष्कार गर्ने योजना बन्यो। त्यही अघि मैले भनेको डिस्कर्ड मार्फत केपी ओली जहाँ बस्छ त्यहाँ ढुङ्गाले हान, केपी ओली जहाँ बस्छ त्यहाँ बम हान, ड्रोन हान भन्ने आह्वान गरियो। त्यो बिचमा हामीले केपी ओलीलाई गुन्डुमा ल्याएर राख्यौँ। त्यो किन उचित थियो, त्यो किन प्राकृतिक थियो भने केपी ओली सुनपा 2 मा बस्नुहुन्थ्यो, अहिले हामी सूर्यनारायण नगरपालिका वडा नम्बर 7 मा राख्यौँ। जब त्यहाँ आक्रमण गर्ने कुरा भयो त्यस पछाडि हामीले प्रतिरोधी कार्यक्रम गर्यौँ। हामीले युवा सङ्घको नाउँमा भेटघाट गऱ्यौँ। दुःखको बेलामा दसैँ तिहारमा भेटघाट गर्ने हाम्रो रहर थिएन, किनभने त्यहाँ ड्रोन हमला गर्ने, मार्ने, आक्रमण गर्ने कुरा भएको हुनाले हामीले भेटघाट कार्यक्रम गऱ्यौँ र गलत उद्देश्यले गुन्डु आयो भने तिमीलाई अचार बनाउँछु, किमा बनाउँछु भनेर भनेकै हो मैले। साथीहरूले नमाया भन्नुहुन्थ्यो। त्यो दिनको बाइक त दिएनै त्यही हो, केपी ओलीलाई ड्रोन हमला हान्छु, हत्या गर्छु, मार्छु भनेर अपराधीहरूले उद्देश्य गर्दाखेरि हामीले त्यो उद्देश्यले तिमी गुन्डु आयो भने किमा र अचार बनाउँछु भनेकै हो। यसमा गौरव लाग्छ मलाई। त्यो भनेको कुरा मलाई कुनै पछुतो छैन। दोस्रो दिन उनीहरूले फेरि आक्रमण गर्ने योजना बनाए। उनीहरूले केपी ओलीलाई बयानमा लाने, पासपोर्ट रोक्का गर्ने, स्थान हक तोड्ने खालका काम गरे। एकातिर उनीहरू चुनाव गराउने कुरा गर्छन् फागुन 21 गते, अर्कोतिर दलहरूलाई प्रतिबन्ध लगाउँछौँ, युवाहरूलाई मोटरसाइकल र्याली गर्न दिँदैनन्, दलहरूलाई झन्डा प्रयोग नगर्नु भन्छन्, सभा नगर्नु भन्छन्, कार्यक्रम नगर्नु भन्छन्, अनि हाम्रो अध्यक्षलाई भ्यालीभन्दा बाहिर जान पाउँदैनन् भन्छन्, पासपोर्ट सिज गर्छन्, स्थान हक तोक्छन्, अनि बयानको लागि बोलाउँछु भन्छन्। त्यतिखेर भनेकै हो, गृहमन्त्रीज्यू तिम्रो त तागत छैन, तिम्रो बाउको तागत छ भने केपी ओलीलाई समाएर हेर भनेकै हो। त्यो पनि बाइक आउँदा दिएनै हो त्यो बेलाको। त्यस पछाडि फेरि उनीहरूले गुन्डुमा गएर केपी ओलीलाई घिसार्ने, महेश बस्नेतलाई घिसार्ने, फेरि भने, फेरि रवि लामिछानेको नौटकी पछाडि केपी ओलीलाई सिंहदरबार लगेर बयान लिने भने, त्यतिखेर फेरि पुष्पजीहरूको पहलमा हामीले युथ भोलिन्टियर फोर्स घोषणा गर्ने कार्यक्रमको एनाउन्स गर्यौँ र मेरो नेतृत्वमा एउटा कार्यदल बन्यो। कार्यदलले काम गरिसकेको छ। हामीले यसको नाम युथ भोलिन्टियर फोर्स राख्ने भनिसकेका छौँ। यसको लोगो हामीले गोलाकार शून्यभित्र मुठी कसेको गोल्डन कलरको प्रतीक समेत हामीले लोगो चुनिसकेका छौँ। 5 गते हामीले उद्घोष गर्छौँ। त्यो दिन पनि भनेकै हो, तिमीहरू।